नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा आज म 31औँ श्रृङ्खला लिएर आएको छु। आज मैले राजबिराज 6 सप्तरीबाट मनोहर पोखरेलज्यूले प्रेषित गर्नुभएको लघुकथा झण्डा वाचन गर्दैछु। कथा यस प्रकार छ। केही उपाय नलागेपछि बुबाले तिनैजना छोरालाई डाके। छोराहरूलाई अराउँदै भने, तिनवटै झण्डा ल्याऊ। पछिल्लो समय घरको छानोमा पहेँलो, रातो र हरियो झण्डा टाँगिएका थिए। दाजुभाइ बीच होडबाजी चल्थ्यो। मौका पर्नासाथ आफ्नो झण्डाको बाँस अरूभन्दा अग्लो पार्थे। मेरो झण्डा कसले निकाल्यो? मिल्काउने को हो? दिनरात त्यस्तै किचलोले ध्रुवीकरणको बाटो लियो। घरको उत्साह उमङ्गले आफ्नो दिशा परिवर्तन गर्यो। खुसीको लहर छाइरहने घरमा गाडिएको त्यो झण्डा नभएर झगडाको बिउ बनेको थियो। बिस्तारै परिवारका सदस्यहरूबीच बोलचाल बन्द भयो। घरमा पानी बाराबारको अवस्था भित्रियो। आरोप प्रत्यारोप र अशिष्ट शब्दबाण विभाजनको कारण बन्यो। यो झगडा दाजुभाइमा सीमित नभई छोराछोरीमा सर्यो। छिमेकीको उक्साहटमा परेर दैनिक झगडा हुन थाल्यो। एकले अर्कोको अस्तित्व स्वीकार नगर्ने र निषेध गर्ने प्रवृत्ति देखियो। यो कलहले घर बिग्रँदै गएको थियो। सद्भाव, सहिष्णुता र सहकार्य नभए तहस नहस हुने कुरा बुवालाई राम्रै थाहा थियो। म कथाको अन्त्यमा आइपुगेछु। त्यसैले बुवाले सबैलाई बोलाएका थिए। उनले तिनवटै झण्डा मगाए। तिनवटै झण्डालाई एकै ठाउँमा बाँध्न लगाए र भने, अब एउटा काम गर, यसलाई भाँच। तिनैजनाको प्रयास असफल भएपछि एकै स्वरमा भने, यो सम्भव छैन, अलग पारे सम्भव होला। बुवाले अन्तिम प्रश्न गरे, तिमीहरू चाहिँ एक्लो भएर बलियो हुँदैछौ कि कमजोर? कस्तो मिठो कथा लेख्नुभएछ, कथा सकियो। धेरै धेरै धन्यवाद।